नमस्कार र स्वागत छ तपाईँहरूलाई हाम्रो साइबर अवेरनेस पोडकास्ट सिरिजको एपिसोड 7मा। आज हामी एउटा धेरै महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेका छौँ, आर्टिफिसियल इन्टेलिजेन्स एआई र नैतिकता, इथिक्स अफ एआई। तर आजको खास दृष्टिकोण फरक छ। आज हामी बुझ्नेछौँ जापान कसरी एआईको विकाससँगै इथिकल ब्यालेन्स बनाउन खोज्दैछ र कसरी सोसाइटी 5.0 नामक उनीहरूको नयाँ डिजिटल दर्शनले टेक्नोलोजी र मानवीय मूल्यहरूलाई जोड्न प्रयास गरिरहेका छन्। यस एपिसोडमा हामी बुझ्नेछौँ एआई कसरी समाजमा घुलमिल हुँदैछ, इथिकल च्यालेन्ज के के छन् र जापानले कसरी डिपफेक, डेटा प्राइभेसी र अटोमेसनका जोखिमहरूलाई सन्तुलनमा ल्याउने प्रयास गरिरहेको छ। सुरु गरौँ आजको एपिसोड, एआई र इथिक्स, जापानको दृष्टिकोण, सोसाइटी 5.0बाट सिक्ने कुरा। सोसाइटी 5.0 के हो? सोसाइटी 5.0 जापानको राष्ट्रिय दृष्टिकोण हो, जहाँ technology, AI, IoT, big data, robotics सिधै मानिसको जीवनस्तर सुधार्न प्रयोग हुन्छ। जापानी सरकारले यसलाई यसरी परिभाषित गरेको छन् कि एक यस्तो समाज जहाँ साइबर स्पेस र फिजिकल स्पेस पूर्ण रूपमा एकीकृत छन्। यो अवधारणा सन् 2016तिर सुरु भएको हो, जसले देखियो कि एआई केवल टेक्नोलोजी होइन, यो सामाजिक रूपान्तरणको उपकरण हो। सोसाइटी 5.0 पछि मानव केन्द्रमा रहन्छन्, टेक्नोलोजी उसको सहयोगी मात्र हुन्छ। उदाहरणका लागि अस्पतालमा AI based diagnosis system, self driving गाडीहरूले एक्सिडेन्ट घटाउँछ, स्मार्ट सिटी जहाँ ऊर्जा, ट्राफिक र सुरक्षा सबै अल्गोरिदमद्वारा सन्तुलित हुन्छ। तर यसैसँग प्रश्न उठ्न सक्छ कि के एआईले मानव मूल्यतालाई मान्ने छ त? जापानको एआई इथिक्सको इतिहास। जापानमा एआई इथिक्सको यात्रा 2016तिर सुरु भयो, जब क्याबिनेट अफिस अफ जापानले एआई युटिलाइजेसन पोलिसी र इथिकल गाइडेन्स तयार गर्न सुरु गर्यो। त्यसपछि 2019मा एआई प्रिन्सिपल सार्वजनिक गरियो, जसमा तीन मुख्य आधारहरू थिए। बेनिफिसेन्ट, मानव कल्याण, एआईले मानिसको जीवन सुधार्नुपर्छ। नन मालिफिसेन्ट, हानि नपुर्याउने, एआईको प्रयोगले हानि गर्नु हुँदैन। अकाउन्टेबिलिटी, उत्तरदायित्व, निर्णयको जिम्मेवारी मानवको हुनुपर्छ। तर प्रोफेसर जेम्स राइटले 2023मा लेखेका छन् कि जापानमा एआई इथिक्स प्राय पोलिसी वासिङ जस्तो प्रयोग हुन्छ, अर्थात् कम्पनीहरूले इथिकल भनेर प्रचार गर्छन् तर वास्तविक कार्यान्वयन कमजोर हुन्छ। एआई इथिक्सको यही सङ्घर्ष छ, इनोभेसन भर्सेस रेगुलेसन, विश्वव्यापी रूपमा पनि देखिन्छ। एआई कसरी नियन्त्रित छ? जापानले एआई नियन्त्रण गर्न सफ्ट ल एप्रोच अपनाएको छ। सफ्ट ल अर्थात् गाइडेन्स र फ्रेमवर्क्स जुन कानुनी रूपमा बाध्यकारी हुँदैन तर व्यवहारमा जिम्मेवारी जनाउँछ। उदाहरणका लागि AI Governance Guidance 2022, Trusted AI Frameworks। यीमा पारदर्शिता, एक्सेसिबिलिटी, स्पष्ट व्याख्या गर्न सक्ने क्षमता र मानव नियन्त्रणमा मापदण्ड राखिएको छ। तर चुनौती के छ भने एआई मोडल अहिले ब्ल्याक बक्स जस्तो, कसरी निर्णय भयो, किन भयो बुझ्न सजिलो छैन। यो नै एक्सप्लेनेबिलिटी प्रब्लम हो। जापानका अनुसन्धानकर्ताहरूले यसका लागि नयाँ अवधारणा ल्याएका छन्, human in the loop AI, मानव सधैँ अन्तिम निर्णयकर्ता, को क्रिएटिभ एआई, मानिस र एआईसँगै काम गर्ने सिस्टम, इथिकल अल्गोरिदम, बायस घटाउने कोड। डिपफेक र इथिकल क्राइसिस। एआई इथिक्स बिना डिपफेक टेक्नोलोजीले ठूलो समस्या ल्याएको छ। जापानमा 2023मा मात्र हजारौं डिपफेक भिडियो पहिचान गरिएको थियो, पोलिटिकल प्रोपोगान्डा, सेलिब्रिटी अब्युज र मिसइन्फर्मेसनमा प्रयोग भएका। यसका लागि सरकारले नयाँ कानुन बनाएको छ, Act Against Digital Manipulation 2024, जसले डिपफेक बनाउने र प्रसारण गर्ने दुवैलाई सजाय दिन सक्छ। यो कदमले देखाउँछ कि एआई इथिक्स केवल रिसर्चको विषय होइन, यो नागरिक सुरक्षा र मानव अधिकारसँग सम्बन्धित छ। प्राइभेसी, डेटा र ट्रस्ट। एआई सिस्टम काम गर्नका लागि डेटा चाहिन्छ, तर प्रश्न यो उठ्न सक्छ, त्यो डेटा कसको हो? प्रत्येक मोबाइल एपले sensor data, location data and ad ID, metadata सङ्कलन गर्छ। यो नै डेटा सर्भिलेन्स कल्चर हो। जापानमा Personal Information Protection Act, PIPA, update गरिएको छ ताकि एआईले डेटा सुरक्षित र अनुमतिपूर्वक प्रयोग गरोस्। इथिकल एआई डेभलपमेन्टका लागि जापानले डेटा ट्रस्ट ब्याङ्क मोडल ल्याएको छ, जहाँ नागरिक स्वयं आफ्नो डेटा सेयर गर्न निर्णय गर्छन्। यसरी उनीहरूले ट्रान्सप्यारेन्सी र युजर कन्सेन्टलाई एआईको मूल कुनिज बनाएका छन्। जापानी कल्चर र एआईको मानवीकरण। जापानमा रोबोट्स र एआईलाई मानव सहयोगीको रूपमा हेर्ने संस्कृतिले एआई इथिक्सलाई अलग तरिकाले आकार दिएको छ। उनीहरूको अवधारणा किजुना अर्थात् सामाजिक सम्बन्ध, एआईलाई एक साथी, सहायक र समान अस्तित्वको रूपमा हेर्ने मनस्थिति। यसैले Japan Society for Artificial Intelligence 2023ले AI ethics गाइडेन्समा लेखेको छ कि एआईले मानवसँग सहजीवन, सिम्बायोसिस गर्नुपर्छ, प्रतिस्पर्धा होइन। यो दृष्टिकोणले ह्युमन भ्याल्यु र टेक्नोलोजी इन्टिग्रेसनलाई एउटा सन्तुलित तरिकाले अगाडि बढाएको छ। अब कुरा गरौँ ग्लोबल इथिक्सको दिशा। अब एआई विश्वव्यापी छ। डिपफेक्स वा अटोनोमस डिसिजन मेकिङ, त्यो केवल देशको समस्या मात्र होइन। जापानले युरोपको जिडिपिआर र युनेस्को इथिक्स रिकमेन्डेसनसँग सहकार्य गरेको छ। लक्ष्य ग्लोबल एआई इथिकल स्ट्यान्डर्ड बनाउने। प्रोफेसर राइट्सले भन्छन्, इथिकल एआई पोलिसी तयार गर्नुको अर्थ एआईलाई रोक्नु होइन, तर उसलाई मानव केन्द्रित दिशा दिनु हो। एआई हाम्रो जीवनमा भोलि कसरी रहन आउँछ, त्यो एआईले नभन्ने र हामीले निश्चित गर्नुपर्छ। इथिक्स भनेको एआईले मानवता अगाडि बढाउँछ, तर इथिक्स बिनाको एआईले विश्वलाई अन्धकार तातो स्थानमा पुर्याउँछ। त्यसैले याद गर्नुहोस्, responsible innovation is the future of human progress। धन्यवाद सुन्नुभएकोमा। अर्का एपिसोडमा हामी फेरि आउनेछौँ नयाँ साइबर सिकाइ र सजगतासँग। तबसम्मको लागि stay aware, stay secure, stay ethical।